हामीले एउटा छानबिन समिति पनि गठन गरेका छौँ। डीआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि, सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू, उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा छानबिन पनि गर्छौँ। र बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो, त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर मलाई भन्नुभएको होइन। तपाईँहरूले कतिजना मान्यज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेलाई तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा।